Thank you so much guys, फेसबुकमा 10K follower hit भयो हाम्रो, म एकदम खुसी छु। हाम्रो युट्युबमा त छैन सब्सक्राइबर 10K होइन, तर पनि हुन्छ एक दिन एकदम बवाल तरिकाले। यो फार्मिङ रिलेटेड भ्लग्सहरू हाल्न थालेपछि मेरो यतिको ग्रोथ भएको हो। म अहिले मामा घरमा छु अनि यहाँ पनि मजाले कौसी खेती गर्नुहुन्छ। यहाँ आमाले यति ब्युटिफुल्ली तरिकाले हेर्नु न कस्तो दामी। यो स्ट्रबेरीको बिरुवा मैले यहीँबाट लिएर गएको हो वहाँनिर होइन, घरमा जुन देख्नु भएको छ तपाईँहरूले। अनि यहाँ अरू अरू पनि छ कि खोर्सानी पुदिना भयो, अनि त्यसपछि यो डेली लाइफमा अलिकति किचनमा चाहिरहने सबै भएभरको सबै छ कि यहीँबाट निकाल्नुहुन्छ कि ममाले। लुक एट this guys, करेला कस्तो मजाले, मलाई खासै मन त पर्दैन, तितो न तितो हुन्छ होइन, तर पनि कति मजाले यो फलेको हेर्नु त साह्रै रमाइलो लाग्छ। अनि यो सागहरू छ। That's it guys, मलाई खुसी लागेको छ जे होस्, त्यही भएर एउटा भ्लग्स चाहिँ म बनाइदिइहालौँ हजुरहरूलाई टक्क पारेर जे पनि एउटा एक्सप्रेस गरेर म धेरै खुसी छु साथीभाइहरू यार। फेसबुकमा 10K पनि एकदम ठुलो कुरा हो मेरो लागि। कहिलेकाहीँ 1-2 फलोवर बढ्थ्यो, अहिले दिनदिनै 500 600 1000 पुगेको छ। मेरो हरेक भिडियोमा लाखमा भ्युज आइरहेछ साथीहरू, 5 लाख 3 लाख होइन 4 लाख, जे पनि मिलियन्स पनि पुग्यो यार दुईवटा तिनवटा भिडियो त। अनि त्यसपछि डिएमहरू यति धेरै आइरहेछ। कतिजनाले च्याउ खेती कसरी गर्ने हामीलाई नि सिकाउनु पर्यो भन्दै हुनुहुन्छ, म सिकाउँछु जे होस्। मैले एउटा भिडियो अलरेडी बनाइसकेको छ युट्युबमा, त्यही हेर्दा नि हुन्छ। तर पनि तपाईँहरूले म्यासेज गरेर सोद्धा नि मैले रिप्लाई दिइरहेको हुन्छु सबैलाई, प्रायः जसो ट्राई गर्छु, किनकि धेरै नै भइसक्यो कि 200-300 जनाको डिएम आउँछ एकै दिनमा यार। यहाँ कस्तो मजाले फर्सी नै फलिसकेछ, अलिअलि पानी सानी हालिदिन्छु म, हालिरहनुहुन्छ जे होस् आमाले नै, तर पनि कहिलेकाहीँ माथि आए बेलामा म नर्मल्ली यसो हालिदिरहेको हुन्छु। अनि साथीहरू अरूभन्दा पनि डिरेक्टली सपोर्ट गर्नुभएको कि तपाईँहरूले डाइरेक्ट मजाले सेयर गर्दाखेरि पनि एउटाले गरिरहेको देखि नसक्ने भए पनि भन्नुभएको छ, मलाई यस्तो खुसी लागेको छ नि, जे होस् एउटा फ्यामिली जस्तै लागेको कि तपाईँहरू। यो सबै हुन थालेको चाहिँ च्याउ रोप्यादेखि नै हो कि होइन। 10,000 फलोवर्स भनेको ह्युज हो क्या यार। यहाँनिर होइन 10,000 जना मान्छे जम्मा भयो भने कत्रो भिड देखिन्छ, त्यत्रो भिड हो कि सोसियल मिडियामा होइन। खासै फरक नपर्ला तपाईँहरूलाई जसको फलोवर अलरेडी छ होइन। मलाई त it's huge man, यो सपोर्ट, यो लेभलको सपोर्टले त मलाई यति आत्मविश्वास जगाउँछ नि जे होस् भिडियो बनाउनलाई। एमआइटी गरौँ कि एमबिए गरौँ, म एकदम कन्फ्युज छु। यो ब्याचलरको त सबै सकाउनु पऱ्यो, यो ट्रान्सक्रिप्टहरू निकाल्ने यताउति काम सकाइदिए आनन्द कि, अनि मास्टरको लागि हेरौँला जे जे हेरे पनि। यो बिचमा मैले रिसर्च गर्ने धेरै टाइम पाएको थिएन, बाहिरको कन्ट्रीहरूतिर नि हेर्नुपर्छ एमबिए पढ्नको लागि होइन। नेपालमा नि छ यो शङ्करदेव, बाहिरको नि म हेर्छु, बाहिर नि जान्छु होला, नजानी बाहिरै नजानी त म भन्दिनँ होइन, यहीँ बस्न यहीँ उ गर यस्तो चाहिँ म भन्दिनँ। हो केही वर्ष जाऊ पढ आऊ अनि गर, पैसा चाहिन्छ होइन, पैसा अलिकति झ्याप्प कमाउनलाई मान्छे बाहिर जान्छन्, जानु तपाईँहरू पनि। आफूले पढेकै फिल्डमा काम गर्नुपर्छ भन्ने छैन, त्यसमा नि राख्नु, त्यसको नलेज काम लाग्छ कि जेमा पनि काम लाग्छ कि पढेको कुरा। अब मेरै सन्दर्भमा लिने हो भने पनि यो सबै इ कमर्स बनाएर अलिकति ठुलो प्रोडक्सन त गर्छु नि म होइन, यसलाई बेच्नु पर्यो, एउटा साइट बनाउने, सबै म्यानेज गर्ने, यताउति ह्यान्डल गर्ने, त्यो सबै त मैले सिएसआइटीबाटै त सिक्छु नि होइन, त्यो त मलाई एकदम प्लस पोइन्ट हो। साथीहरू यत्तिकै भिडियो बनाउँदै थिएँ, मलाई कल आयो, मैले एउटा कुरा अर्डर गरेको थिएँ, घरमै पठाउने कुरा हो, म देखाउँछु है तपाईँहरूलाई।
5 minutes later.
ल हेर्नु है, this is the product. ए यो एउटा गार्डनिङ टुलहरू रहेछ। अनि अर्को भनेको यो एकदम चाहिने है, ड्रागन फ्रुट रोपेको तपाईँहरूलाई थाहा छँदैछ, यो एकदम चाहिन्छ त्यो, किनकि आएको एक्स्ट्रा त्यो हाँगाहरूलाई कट डाउन गर्नु पऱ्यो नि त, यो चाहिने टुल हो। अनि अर्को भनेको यो आउने रहेछ, मैले अब यसै मगाइदिइहालेँ कि के अब आउने सामान किन छोड्नु भनेर। ए यसलाई लगाएरै हेरौँ है कस्तो देखिँदो रहेछ। नाइस। ल अन्त ओहो हो, यो चाहिँ अब कहिलेकाहीँ नङमा माटो साटो छिर्छ होइन, अब माटोमा कामसाम गर्दाखेरि यो नङ्ग्रा सङ्ग्रा भयो भने चाहिँ यसो त्यो लसुनको पोटीहरू, प्याजको पोटीहरू यसो त्यो फेद फेदमा गोड्नु पऱ्यो भने यति यति गरिरहनु परेन, हातैले घरम घरम पार्दाखेरि भयो नि त। यो दामी रहेछ। ल हेर्नु, यो एक्स्ट्रा पनि के के आउने रहेछ है, ए हुने रहेछ हो यस्ता योहरू खराब भयो भने स्प्रिङ पनि एक्स्ट्रा आउने रहेछ। अनि त्यसपछि यो नटहरू पनि एक्स्ट्रा रहेछ। यो काम खास चाहिँ मलाई त्यो त परेन, यो चाहिँ ओहो यसलाई टेस्ट हान्नु परिहाल्यो है। ए हेर्नु त चट चटी, ए आमा हो, ए चट चट काट्ने रहेछ नि यसले त, खतरा चिज रहेछ त यो। त्यो आएको एक्स्ट्रा कुराहरूलाई काट्नु पऱ्यो भने त्यो हाँगाहरू काट्दाखेरि पनि हुन्छ यसले। यो काम नलाग्ने कुराहरू हुन् यी।
त्यसै पनि काट्न त रमाइलो हुने रहेछ कि। यो पनि खोलौँ है त। ल यो त हाम्रो घरतिरको खुर्पी जस्तो रहेछ यार। नाइस, बलियो हुने रहेछ यार यो त। मैले त अलिकति फ्याङ्ग्र्याङ्ग आउला अब सस्तो किनेको के राम्रो होला र भनेको, यो त खुङ्खार बलियो छ त है। यो त यसो यसो गरेर गाला मुसर्दा पनि हुन्छ। ए यो त मजाले खुर्पीको काम गर्ने रहेछ। ससानो बोट बिरुवालाई ख्वाप्प खन्दै अर्को ठाउँमा सार्दै गर्नको लागि यो दुईटा ठिक छ। यो पुरै आइरनको छ, यो चाहिँ प्लास्टिकको भयो। ए बलियो त हुन्छ यो, बलियो भएन भने पछि हामी यसलाई त्यो उसको के काठको बिँड हालिदिन्छौँ। हामी एकदम जुगाडु मान्छे हो नि त। ल यति भयो सामानहरू। अनि यो भइगयो, अनि यो ग्लोभ्स, यति सामान घर पठाइदिनु पर्ने छ। अब कहिले गाडीमा हालिदिन्छु अनि उहाँ पुग्छ, अनि कामसाम गर्नलाई सजिलो हुन्छ बाबालाई। यसले काम पनि मजाले गर्ने रहेछ कि। ल हेर्नु न, चाहिएको बखतमा यी यस्तो मजाले यी यो नङ्ग्राले हेर्नु त, यी जस्तो मन लाग्यो त्यस्तै तरिकाले यसरी गर्न सकियो कि। यसको काम त कडा रहेछ नि, हेर्दा मात्र यस्तो। यो अब यो नङ्ग्रा चाहिँ चाँडै हराउनु भएन, मतलब भाँचिनु भएन, केही गर्नु भएन, नभए त यो एकदम वर्थ इटवाला चिज रहेछ नि। यो खोर्सानी फल्न थालिसक्यो होइन, देख्न सक्नुहुन्छ गाइस। हेर्नु त सबै फुल फुलिसक्यो। म नि धेरै एकदम एक्सपर्ट कृषक त होइन नि त, भर्खर भर्खर अब देख्न त सानैदेखि बाबा मम्मीले गरेको खेतीपाती देखिरह होइन, तर पनि अब हुन्छ नि त्यो लेभलको एक्सपिरियन्स चाहिँ हुँदैन कि। सानैदेखि गरेको देख्नु, अलिअलि गर्नु र फुल टाइम वर्षौनी गर्नुमा फरक पर्छ कि। मेरो भिडियोको रिच देखेर यति त कन्फर्म भयो कि होइन, नेपालको युवा चाहिँ नेपालमै बसेर केही गऱ्यो भने चाहिँ मान्छेलाई मन पर्दो रहेछ कि। तपाईँहरू पनि यति सोच्नु कि होइन, मैले अब यति ब्याचलर सकेर के त्यति धेरै गरेँ त होइन, 2-3 महिना कृषक भएर काम गरेको यति धेरै मन पराउनु हुँदो रहेछ कि। बाहिर चाहिँ मान्छेहरू सकेसम्म नजाउन् भन्ने चाहिँ नेपालीको मनमा अझै पनि रहेछ, सबैजना विदेशै गइरहेको भए पनि। तर पनि के गर्नु, एकताली न एकताली अलिकति पढ्नकै लागि भए पनि कोही कोही जान्छन्, कोही कोही कमाउनको लागि मात्र भए नि जान्छन् होइन। अब मेरो मनमा चाहिँ के छ भने हो अलिकति अरू नलेज पनि लिएर चाहिँ आउँ है, किनकि धेरै कुराहरू कृषिमा एकदम कायापलट ल्याउनलाई साइन्टिफिक वेमा फार्मिङ गर्न एकदम जरुरी छ। कतिजना कोरिया गएर यहीँ आएर ठुलो लेभलमा कृषि गरेर बसेका छन् कि कोरियामा पुरै साइन्टिफिक वे, त्यो मल्चिङ प्रोसेसहरू त्यो नेपाली होइन नि त, पहिला पहिला त गरेका थिएनन्, त्यो प्रोसेसहरूले गएर टन्नै आम्दानीहरू लिन सकिन्छ। अनि त्यसरी सिकेर आएर बाहिर गएपछि केही न केही त सिकिन्छ।
A few moments later.
साथीहरू आज 62 पोइन्टले मार्केट बढाएको छ होइन, यता पनि खुसीको खबर छ कि थोरै भए नि सानो भए नि पोर्टफोलियो मेरो पनि छ होइन। अनि मलाई एकदम खुसी लाग्यो चाहिँ भयो नि यार, आमामा ड्याम ड्याम पारेर बढ्छ क्या अहिले दिन मार्केट, जताततैबाट खुसी भइरहेको छ हिजो आज म। यहाँसम्म हेर्नुभयो साथीहरू कस्तो लाग्यो, मैले एउटा सर्ट भिडियो तपाईँहरूलाई thank you भन्नको लागि यो भिडियो बनाएँ, धेरै धेरै धन्यवाद। अनि यता युट्युबमा पनि सपोर्ट गरिदिनु पऱ्यो तपाईँहरू, अब युट्युबकै भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु। अरू अरू भिडियोहरू पनि छ, केही सिक्न मन छ भने मेरो भिडियोबाट हेर्दाखेरि हुन्छ, हजुरलाई केही कन्ट्रिब्युट मैले थोरै भए पनि गर्न सकेँ भने कमेन्ट गरिदिँदाखेरि हुन्छ। Bye guys, take care, love you साथीभाइहरू। Thank you so much guys for 10K follower on Facebook. जे भयो नि एउटा युवा होइन नेपालमा बसेर केही गर्न खोजेको चाहिँ तपाईँहरूलाई मनपर्ने रहेछ। मिलियन्समा भ्युज गएको छ, भएभरको सबै भिडियो लाख, 5 लाख, 6 लाख, 7 लाख कट्याएको छ कि म यति खुसी छु होइन। यो लेभलमा ग्रोथ हुन्छ भनेर मैले सोचेको पनि थिएन। मेरो सोसियल मिडिया ह्यान्डल सबै डिएमले भरिपूर्ण भएको। Thank you so much guys.